ह्याप्पी दसैँ भनिदिउँ नि त।
ह्याप्पी दसैँ।
यहाँ चाहिँ हामी टिका लाउने।
ल।
ए, हातै राख्नु, उता फर्किनु क्यामेरा फेरि यसो उता हेर्नु त। ल, गजब।
एउटै घरभित्र क्या स्टेप बाई स्टेप टिका लाउनु। तपाईँले स्याउ खानु।
अब हामी अर्को घर जान्छौँ टिका लगाउनलाई। घरमा।
थाहा छ कति मिटरको घर हो? 5 फिटको घर हो। 5 फिट लिटरली। टाँसेको घर।
त्यही घरमा जाने हो। ए, सर्टकट छ। मैले त अस्ति त्यहाँ गेटै खोल्न सकिनँ अनि।
अब सब को पनि जाँदैन त्यो बाटो।
बैठिए, पालो आउन टाइम छ।
मुसु के खाएको?
एर्कु भनिदेऊ। देख्नै नहुने होइन?
मोबाइल नम्बर त? मोबाइल नम्बर।
पैसा हातमा दिएको।
रिस कम गर्नु एकदम रिस। यो त ढोग्ने हो नि दिदी। मक्क भएर निस्कियो।
नम्बर लगाइदिन भइहाल्छ।
आफ्नो घर गएपछि हो।
नभन्नु, अलि धेरै बनाउनु खाँदैन है, बढाउँदै जानु बुझिस्। त्यसलाई राखेर अझै 1 लाख बनाउनुपर्छ।
खाइसक्यौ तिमीले? दृश्यले हातले खाँदैछ अरे।
मान्छे एकादशी बार्छ नि त, दसैँ पनि बार्न थालिस्।
अब हामी फेरि टिका लाउन हिँडेको मामा घर होइन, ठुलो मम्मीको घरतिर। लड्डु, कता हिँडेको टिका लाउन तिमी? ए, दृश्य पनि टिका लाउन हिँडेको अरे। यहीँ रहेछ सफारी, सोध्ने भयो बुढो। केमा?
के अरे डल्ले
तिमी कहिले चढेको छ?
एकदमै शीतल हुन्छ।
है, चढे। चलपल अलरेडी भइसकेको छ। हामी त डल्ले चढेर गएको, तिकी तिकी लाउन गएको। बुढो मामली पनि भन्न मिलेन, के भन्ने त अब? यिनीहरूको बुढो मामली। लड्डु, बोकी, बोकीको पापा। आइपुग्यो। जुत्ता लाउनु चाहिँ गाह्रो। हजुर लगाउनु न, म खिचिदिन्छु।
ल ल ल, एकैछिन ल ल ल, भयो भयो भयो। ल।
जय जय।
मातेको दिदी जेठीमाइली काइली काइली हेरेर जेठीमाइली अनि साइली, ए साइली बारे काइली।
गोले पिछा छ अरे। तेरिका मैले त चुने गोरु पो ल्याएछु।
हाँस उठेन। ठुलो मम्मीकोमा भयो, अब अर्को ठुलो मम्मीकोमा जाँदैछौँ हामी। अब यस्तो यहीँबाट छिर्ने। Are you sure यो राइट ठाउँ हो? म आउँदा त यस्तो थिएन, लास्ट टाइम आउँदा। आइपुग्यो। आफै लिन्छ।
त्यसबाट आउने त केही हुँदैन होला।
हुँदैन, आउने हुँदैन, चुस्ने मात्रै हो। तर यो अब लिने बानी भएपछि यो नखाइकन निदाउँदै निदाउँदैन।
शान्त हुँदैन, छटपट्टि रोक्छ।
त्यो निन्द्रा लाग्ने बेलामा मुखमा हाल्यो भने निदाइहाल्ने।
वर्ष भनेका मात्रै हुन्छ।
हो, 2 वर्ष कम्तीमा।
आमै, रिस उठेको?
नानीलाई राम्रो होस्।
रिस उठेको?
केही नलागोस् मेरो कान्छा नातिलाई।
लु, यो तिमीले पाउने अरे, लु।
टाउकोमा फुल लाउनु, पापा किनेर खानु।
जति गर ल।
भाग्यमानी हाम्रो।
के होइन?
के बेछ?
दोस्रो घर। अनि सिद्धिन्छ आजलाई।
अनि आज
हामी घर फर्केको, आजको टिका लाउने काम सिद्धियो। ल, दसैँको टिका चाहिँ सकियो। म घरमा अलरेडी बेडमा छु। यहाँ बाबुलाई सुताएँ। अनि यस्तो टायर्ड, यस्तो टायर्ड फिल भयो। अब सबैतिर गएर टिका लाउँदा ओर्दा हामी घर फर्किँदा अलमोस्ट 6 भइसकेको थियो। सो अब भोलि चाहिँ हाम्रो फ्लाइट छ काठमाडौँको। भोलि काठमाडौँ जान्छौँ अनि दसैँको भ्लग चाहिँ कन्टिन्यू हुन्छ काठमाडौँमा। काठमाडौँमा पनि धेरै ठाउँमा जानु छ। सो हेर्दै गर्नुहोला।